विधान कार्यान्वयन गर। नेविसंघको विधान कार्यान्वयन गर। विधान मिच्न पाइँदैन, पाइँदैन, पाइँदैन। बचाउँछौँ हामी नेविसंघ। विधान जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेविसंघ संशोधन कार्यान्वयन गर, कार्यान्वयन गर, कार्यान्वयन गर। बचाउँछौँ हामी नेविसंघ। विधान बचाउँछौँ।
सबैलाई सोझो देख्नुहुन्छ तर बाङ्गिसकेको थाहै पाउनुहुन्न।
बाङ्गोलाई पनि सोझो राम्रो छ भन्नु त हो।
यो त पुरै आध्यात्मिकै ऊ भयो नि त।
ठिकै भयो, काठमाडौँ बस्न पाइयो।
1200 पछाडि हुन्छ, 15 नम्बरबाट नआएपछि 3000।
बाङ्गोलाई पनि।
पार्टीको विधानको व्यवस्था जे छ, नेपाली काङ्ग्रेस पार्टीको विधान 2017 जो संशोधनसहित अहिले हाम्रा सामुन्ने छ, त्यो विधानको धारा 32 को 8 घ र ङ बमोजिमको कार्य सम्पादन गर्न, अर्थात् अहिले संसदीय बोर्ड नभएको अवस्थामा नेपाली काङ्ग्रेस पार्टीको उम्मेदवार चयनको दायित्व निर्वाह गर्न त्यो धाराले व्यवस्था गरे बमोजिम नेपाली काङ्ग्रेस पार्टीका केन्द्रीय पदाधिकारीहरूलाई बैठकले अधिकार सुम्पने उहाँले प्रस्ताव राख्नुभयो। त्यो प्रस्ताव पश्चात प्रस्तावमाथि पार्टीका केन्द्रीय सदस्यहरू प्रकाशमान सिंह, अर्जुन नरसिंह केसी, बलबहादुर केसी, महेश आचार्य, गोपालमान श्रेष्ठ, एनपी सावद र महेन्द्र यादवले आफ्ना धारणाहरू व्यक्त गर्नुभयो। पार्टीका सभापतिले पार्टीको पदाधिकारीहरूको अलावा पार्टीका वरिष्ठ नेता रामचन्द्र पौडेल र पार्टीका अर्का नेता पूर्व महामन्त्री कृष्णप्रसाद सिटौलालाई त्यो चयन गर्ने पदाधिकारीहरूको बैठकमा आमन्त्रित गरेर उहाँहरूसहित छलफल गर्ने भन्ने कुरा बैठकमा उहाँले जानकारी गराउनुभयो। र आजको बैठक सर्वसम्मतिले साथीहरूले विविध विचारहरू राख्नुभयो। संसदीय बोर्ड भएको भए उचित हुन्थ्यो होला अथवा केन्द्रीय समितिले नै गरेको भए उचित हुन्थ्यो होला, यी फरक फरक खालका विचारहरू आउने स्वाभाविक भए। तर सबै निर्णयहरू पदाधिकारी तहलाई जिम्मा लगाउने गरी आजको बैठकले सर्वसम्मतिले जिम्मेवारी हस्तान्तरण गरेको छ। पहिलो।
सबैलाई सोझो देख्नुहुन्छ तर बाङ्गिसकेको थाहै पाउनुहुन्न।